नसोचेको यात्रा, नसोचेको गन्तव्य, नसोचेको मौसम र नसोचेको प्रकृतिमा पुग्नुभएको छ भने तपाईलाई कस्तो अनुभव भएको छ? कि त तपाईहरूलाई राम्रो अनुभव भएको होला, कि त नराम्रो अनुभव भएको होला। तर मलाई कस्तो अनुभव भएको होला त? आउनुहोस्, म आज तपाईहरूलाई मेरो अनएक्सपेक्टेड यात्रा कस्तो भयो त, म त्यसको बारेमा हजुरहरूसँग सेयर गर्न गइरहेको छु। भिडियो निकै रमाइलो र सन्देशमूलक भएकाले भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
गर्पा खोला भन्छ।
ए
त्यो गर्पाको धुरै हो
बल्ल आनन्द आयो जस्तो भयो है।
हो।
गाई बल्ल आनन्द आयो जस्तो भयो ल।
यो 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 ए यो सानो रहेछ। कति दिनको यो? हजुर एक्लै हुनुहुन्छ र? ए ए यो यो ए ए ए यो यो यो
यो हाम्रो अनएक्सपेक्टेड यात्रा हो। यसमा हाम्रो कुनै पनि प्रिप्लान थिएन। हामी घरबाट निस्कियौँ। हामी ढोरपाटनमा रहेको प्रकृतिको अत्यन्तै मनमोहक ठाउँ बुकिपाटनको फुर्से पुग्ने योजना बनायौँ। हाम्रो यो समूह दोस्रो समूह हो र पहिलो चारजना अगाडि नै जानुभएको छ रे। प्रकृतिसँगै रमाउँदै, खेल्दै, भलाकुसारी गर्दै साथी भेट्न हामी हिँड्यौँ। र यो बगिरहेको खोला गर्पा खोला हो। यहाँ हिउँदमा होस् या बर्खामा सधैँ कञ्चन पानी बगिरहन्छ। तपाईहरूले देख्नुभएकै छ होला, बर्खाको याममा खोलाहरू धमिलो आउने गर्दछन्, तर यहाँको पानी सधैँ सफा र कञ्चन रहेको हुन्छ।
ए गाईको अरू कालो कालो छ। ए जुत्ता माथि अलिक।
ठिक छ नि?
फुल इनर्जी छ, अझै त माथिसम्म पुगिन्छ मजाले।
गाइस हाम्रो दाइसँग धेरै समयपछिको न्यू भ्लग भयो है गाइस हो।
एकदम।
तपाईँले हेर्नु होला कति भयो
सबिन सो
सबिनको भ्लग छ।
सबिन सो भला होइन कि सबिन सो हो नि।
माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
Don't forget to watch होइन, तर बोलेको केही सुन्दिनँ चस्मा गरेर।
वाच चाहिँ म भएपछि भिडियो भाइरल हुन्छ थाहा छ नि साँच्चै
हो हो हो
सेयर गर्नु होला हामीलाई।
ल धन्यवाद।
मेरो क्रसहरूले हेरिरहेको हुन्छ नि त, कहाँ गएर रहेछ सबैले मेरो भिडियो राख्नु होला है, मेरो फोटो राख्नु होला ल, सबले हेर्छन् कि
के ल ल ल अनि एउटा विभिन्न यसो छ भन्छ होइन। ओके ल
कहाँ गएर रहेछ भनेर भन्नु सक्छन्, त्यही भएर पनि अलि धेरै हेर्छन् क्या है।
ओके ओके।
ल गाइज माया गर्नुपर्छ हामीले। यहाँ पनि बोर्ड राखेको रहेछ।
हामी चाहिँ ट्याक्क अब खासमा चाहिँ फुर्से देउराली जाने भनेर निस्केको, वहाँसम्म चाहिँ खै पुगिन्छ पुगिन थाहा छैन, तर हामी यो गर्पा सेटा छ नि, गर्पा सेटासम्म चाहिँ कन्फर्म पुग्छौँ हामी।
हो हामी पुग्छौँ भोलि लगभग 8 बजे होला होइन, 8-9 बजे हो।
गर्दै छैन होला। हुन्छ तना।
होइन ल गाइज
ल है त, हाम्रो यात्रा चाहिँ कन्टिन्यू छ।
हामी
बिचबिचमा चाहिँ अब रमाइलो गरेर जान्छौँ।
तपाईँहरूलाई अझ राम्रो के अरे भ्यू देखाउँछ माथिबाट है गाइज। अझ त हामीले हिँड्दै गरेको हो, माथि बुकपाटन गएपछि हामी बिचमा पुगेको होइन, त्यहाँको नेचर कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाउँछौँ है गाइज।
त्यसैले अन्तिमसम्म हेर्न नभुल्नु होला, होइन त? ल
Keep watching. यहीँबाट
अभि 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 अभि
यो गर्भासेरा हो र?
गर्पा सेरा हो। किन
फुर्सदै होला होइन?
फुर्से त होइन है भाइ, फुर्से त अझ आधी घन्टा लाग्छ यहाँबाट। त्यहाँबाट अझ आधी घन्टा गएपछि बल्ल फुर्से पुगिन्छ।
फोटो खिचेको
भिडियो
हामीले यो यात्रामा देखेको एउटा नराम्रो पक्ष, आउनुभएका अन्य टुरिस्टहरूले बाटोमा जथाभावी प्लास्टिकका फोहोरहरू फालेका हामीले बाटैभरि जथातथि देखेका थियौँ
ल साथीहरू, एउटा अभियान चलाउने, सब फोहोर कलेक्सन गरौँ।
र हाम्रा साथीहरूले उक्त फोहोरलाई टिपेर केही बाटोको साइडमा राख्नुभएको थियो।
होइन
हामी के अनुरोध गर्न चाहन्छौँ भने कृपया
प्लास्टिकहरू चाहिँ डिस्पोज गर्नु। यसलाई खाएर थोरै
साथीहरू घुम्न आउँदाखेरि प्लास्टिकका फोहोरहरू बाटोमा नफ्याँकी सभ्य मानिसको परिचय दिन हामी विनम्र
है।
हेलो जतान साहब, ल welcome in चेप्टे ढुङ्गा होइन।
अनुरोध गर्दछौँ।
तपाईँलाई चाहिँ यहाँसम्म आउँदा यात्रा कस्तो भयो होइन?
यात्रा चाहिँ एकदमै अब ठिकै छ भनौँ, अहिलेसम्म त सास परिरहेको छैन, ठिकै छ, राम्रै आयो। अलि यहाँदेखि माथि कस्तो छ भन्ने कुरो थाहा छैन है, तर एकदमै सुन्दर छ, एकदमै बवाल छ नेचर चाहिँ है गाइज हो।
बादल पनि लाग्नु लाग्यो।
अनि त्यहाँ हामी अहिले यो चेप्टे ढुङ्गानिर आछौँ, त्यसै 3420 मिटर भनेपछि यहाँ अझ माथि त लगभग 4000 भन्दा क्रस नै होला हामी पुग्ने बेलामा है।
छ छ छ
त्यहाँसम्म चाहिँ पुग्छौँ हामीले, तपाईँहरूलाई त्यहाँको भ्यू देखाउँछौँ है, भ्यू देखाउँछौँ कस्तो छ त्यहाँ बुकीको फुल कस्तो छ, अनि बस्ने कसरी आउने कसरी भन्ने पनि अब गाइड गर्न सक्छौँ। हामी पनि फर्स्ट टाइम आएको हो, तर हामी गएको अनुभवले चाहिँ अब सेयर गर्न चाहिँ सक्छौँ है गाइड।
बताउन सकिन्छ।
अनि तपाईँहरूलाई हामीले भन्न बिर्सेको कुरा के हो भन्दाखेरि अहिले चाहिँ यो बुकिपाटन जाने बाटोमा चाहिँ के छ भन्दाखेरि त जस्तै तपाईँहरूलाई बाटो बाटोमा गाह्रो हुनसक्छ, बाटो बाटोमा गाह्रो भयो भने चाहिँ ट्रेकिङ जस्तै होमस्टे जस्तै होइन, अनि राम्रो खालको बस्ने व्यवस्थापनको पनि व्यवस्थापन भइरहेछ।
बस्ने स्थान
त्यसको लागि टेन्सन नगर्नु होला। तपाईँहरू बुकिपाटन पुगे अनुसार चाहिँ सबै कुरा चाहिँ व्यवस्था छ अहिले। अब पहिला पहिला अलिक चिप्लो हुन्छ होइन, बाटो चिप्लो हुन्छ, अहिले त सिँढीहरू निर्माण भइरहेको छ है गाइज। ल अब अहिले चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ, जे होस् हरियाली फुल फुल फुलेको छ है। अहिले चाहिँ अब जे होस् अहिले त्यो यो बुकी व्यवस्थापन पनि भइरहेको छ भन्ने कुरा एकदमै धेरै। अनि यस्तो घर होमस्टेहरू
स्टे गर्ने ठाउँको बारेमा के भन्छ? स्टे गर्ने ठाउँको बारेमा के भन्छ?
यो चाहिँ ट्रेकिङ आउनेहरूको लागि एकछिन बसेर होइन रेस्ट गर्ने ठाउँ चाहिँ हो यो।
स्टे गर्ने ठाउँको पनि एकदमै राम्रो छ। तपाईँहरूलाई चाहिँ अब नाइट स्टे गर्नु पऱ्यो भने है, क्याम्प फायर हान्नु पऱ्यो भने चाहिँ जे होस् हामी चाहिँ 660 किलोमिटर भनेपछि चौटी 400 मिटर चाहिँ तलबाट यहाँसम्म हिँडेर आएपछि चाहिँ एकदम बस्ने व्यवस्थापन पनि रहेछ।
यो चाहिँ एकदमै पोजिटिभ थिङ छ। यो चाहिँ जेस अलिकति भए पनि उहाँहरूको लागि एकछिन बस्ने वासस्थान चाहिँ भयो होइन। यहाँबाट चाहिँ अझ तल्लो बुक गर्नुको लागि हामी चाहिँ उकालोमा जानेछौँ।
त्यसको लागि चाहिँ सबैलाई धेरै धेरै धन्यवाद है यो गरिदिनु भएकोमा है गाइज। ल
ल हाम्रो अघिल्लो टोलीलाई चाहिँ हामी भेटिसकेका छौँ। अब हामी फेरि अब अघिल्लो टोलीसँगै निस्किन्छौँ यहाँदेखि।
अगाडि सबैजना हुनुहुन्छ, उहाँहरू चाहिँ सबै बुर्तियाङ अस्पतालको स्टाफ हुनुहुन्छ। उहाँहरू पनि जाने भनेर पुरै बुकिपाटनको फुलहरू हेर्ने, त्यहाँको नेचर कस्तो छ हेर्ने भनेर अनुभव गर्ने भनेर टाढा टाढाबाट आउनुभएको छ है।
यस
अनि त्यसको लागि पहिला पहिला यस्तो समस्या थिएन, अहिले चाहिँ पदमार्ग चाहिँ निर्माण गरेको रहेछ है। सिँढी निर्माण भनौँ, सिँढी चाहिँ त नभनौँ,
ल
टिसिएम ठ्याक्कै छ।
कोसँग छ होला अरे? छैन, दाइसँग छ।
सबै स्वास्थ्य कर्मी हो कि र लिनुभयो होला नि, गाह्रो भएको भएन
बाहा यो खुट्टा त चल्न निकाल्नु कुन
र अझ आधा आधा बाटो नै आएनौँ रे, गाह्रो हुने भयो त दुई।
1 ग्राम खान्थ्यो।
माथि निस्क्यो भने तपाईँको थकाइहरू सबै मेटिन्छ फेरि।
होइन यो।
Welcome, welcome back to my new video guys. I hope
हो है तेरी। ल है गाइज, अनि यस्तो त्यो नदी नालामा अलिकति आएको पर्यटकलाई गाह्रो हुन्छ भनेर चाहिँ पुलहरूको पनि निर्माण गरेको रहेछ। त्यसको लागि विशेष विशेष धन्यवाद है। यो जे होस्
बजेट विनियोजन गर्नुहुने सम्पूर्णलाई हो के
मेरो होइन, हाम्रो ढोरपाटनलाई चिनाउनको लागि यति भए नि बजेट वियोजना गरेर यति पनि पटमार्गहरू निर्माण, पुलहरू निर्माण गर्नुभएको छ, त्यसको लागि धेरै धेरै।
ल यहाँ ढजा है भाइ, ढजा छ ढजा।
अनि बस्ने व्यवस्थापनको उस पनि गर्नुभएको रहेछ, बास व्यवस्थापन पनि गर्नुभएको रहेछ हाम्रो है गाई।
बास सासहरू सबै सिस्टरहरूलाई सम्पूर्णलाई स्वागत छ होइन बुकिपाटनमा प्लस ढोरपाटनमा।
बुकिपाटनमा अब हिँड्न त गाह्रो हुन्छ, त्यही पनि हिँड्न गाह्रो।
सबिन सो हो उहाँ जेठा
भयो, यस्तो राम्रो बनाउनु है, यो चाहिँ ठिक हो क्या? म होइन, त्यो ढिला हुन्छ भनेर बाइक यहाँ माथिसम्म ल्यायो। त्यो कुलो छ नि, कुलो छ है त्यो उसको, त्यहाँसम्म लिएर आयो। गाइस, Sabin vlog, Himal vlog, Suraj vlog सबलाई सब्सक्राइब गरिदिनु होला गाइस।
देखिनु हुन्छ मजाले। खै धारेन्द्र दाजु उही तलै पनि छ के कन्टेन्ट खिच्दैछ कि
है।
जुन किसिमको आनन्द र अनुभूति हामीले लिइरहेका थियौँ त्योभन्दा बढी आनन्द र रमाइलो यो यात्रामा हामीले अगाडि आएका चारजना साथीहरू भेटिसकेपछि लिएका थियौँ।
भ्लगमा जे छ त्यही भन्नु पऱ्यो नि त, यसरी क्यामेरामा राम्रो छ भनेर भएर।
अनि
2-4 वर्ष पहिले यो ठाउँ ढोरपाटनका स्थानीयहरूको दिनचर्या गर्ने थलो थियो, तर अहिले पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ यस ठाउँमा।
उयो चुरुपै बोकी उठै अब है।
ठिक छ।
बवाल छ।
ल, हामी
पसिना छ। अलि थकाइ छ अलिअलि।
सिस्टरलाई सहायता त भयो लौरो।
लौरो भयो, एउटा मात्रै भयो, अरू भयो।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद र हामी अर्को यात्रामा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई एभ्रिवान।